जय गुरुदेव, जय व्यास जयन्ती, जय भोलेनाथ, जय शम्भु। हामीहरू गुरु पुर्णिमा महोत्सवलाई धुमधामसँग मनाउँदैछौँ। विशेष गरेर अन्धकारको ठाउँलाई ज्ञानतिर लिएर जाने अथवा प्रकाशको ज्योतितिर लिएर जाने सम्पूर्ण गुरुहरूलाई म विशेष प्रणाम गर्न चाहन्छु। दुई हात जोडेर दण्डवत प्रणाम छ। र जीवनमा गुरुहरूको कृपा अथाह हुनेछ। गुरु भनेर हामी केवल स्कुलमा पढाउनेहरूलाई मात्रै गुरु भन्न सक्दैनौँ। हामीलाई जीवनमा अगाडि बढ्नका लागि जुन व्यक्तिको हामीलाई योगदान हुन्छ त्यो चिजलाई हामीले गुरु मान्न सक्छौँ। गुरु केवल व्यक्तिलाई मात्रै मान्ने होइन, गुरु भनेको एउटा मनलाई तनलाई पनि मान्ने हो। जीवजन्तुलाई पनि हामीले गुरु मान्न सक्छौँ। गुरु मान्न सक्छौँ हामीले जीवजन्तुलाई। किन? गधाले जिन्दगीभरि मालिकको सेवा गर्छ, अन्तिममा जब बुढो हुन्छ त्यसपछिबाट बुढो भइसकेपछि त्यो काम नलाग्ने हुन्छ, उसलाई जङ्गलतिर पठाइदिन्छन्। अहिलेको समयमा ठ्याक्कै मानिसको जीवन पनि गधाको जस्तो छ, चाहिँदाको भाँडो नचाहिँदाको घाँडो, यस्तो खालको चिजहरू हाम्रो समाजमा हुने गर्छ। त्यो भएको कारणले गर्दा हाम्रो विशेष गरेर श्रीमद् भागवत अनुसार त बेसियाबाट पनि गुरुको कुराहरू सिकियो, हरेक चिजहरू होइन। कुकुरलाई गुरु बनाइयो, त्यहाँनिर हरेक चिजहरूलाई गुरु बनाइयो, एउटा माखोलाई मक्खीलाई गुरु बनाइयो। गुरुहरू जस्तो अवस्थामा हजुरलाई जे कुराबाट ज्ञान दिनुहुन्छ त्यो गुरु हो। तर पनि यो गुरु पुर्णिमा भनेको एउटा ज्ञानको गुरु पुर्णिमा हो र अर्को कुरा आफ्नो गुरुहरूको आशीर्वाद लिने समय हो। र वर्षौँदेखि तपस्या गरेर हजुरलाई क ख ग घ सिकाउँदै हजुरलाई एउटा राम्रो मान्छे बनाउनका लागि गुरुको जुन महत्त्वपूर्ण हात रहन्छ त्यो हातको एउटा सम्झना मात्रै हो। अर्को कुरा हामीले गर्न सक्ने गुरुहरूलाई केही पनि छैन, गुरुहरूलाई केही पनि छैन र गुरुहरूलाई हामीले केही गर्न पनि सकिँदैन। तर एउटा सम्झिन सकिन्छ, हामीले एउटा उहाँहरूलाई सम्झिन सकिन्छ, सम्झना अर्पण गर्न सकिन्छ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हामीले गुरुदेवलाई मान्न सक्छौँ, गुरुदेवलाई जान्न सक्छौँ र गुरुदेवलाई विशेष गरेर प्रणाम गर्न सक्छौँ भने योभन्दा ठुलो कुरो अरू जीवनमा केही पनि छैन। गुरुहरूको महत्त्वको बारेमा त मैले हजुरलाई भनिराख्नु परेन। गुरु जयन्तीमा विशेष गरेर यो व्यास जयन्ती एकदमै महत्त्वपूर्ण दिन परेको छ। गुरु पुर्णिमा व्रतको दिन हजुरले बिहान जुरुक्क उठ्ने, स्नान गर्ने, विशेष गरेर यो दिन व्रत बस्न सक्नुहुन्छ। किन भन्नुहुन्छ भने पुर्णिमा व्रतको दिन हो, व्रत बस्न सक्नुहुन्छ, तर हजुरले गुरुहरूलाई चाहिँ टन्न खुवाउन सक्नुहुन्छ। किनकि गुरुहरूलाई चाहिँ मिष्टान्नहरू, हरेक चिजहरू, पहेँला फलफुलहरू, पहेँला चिजहरू, बृहस्पति भनेको पहेँलो चिज हो होइन। बृहस्पति भनेको ग्रहहरूको पनि विशेष प्रतिनिधित्व गर्ने हुन्छ। हजुरको बृहस्पति ग्रह बिग्रेको छ, गुरु चाण्डाल दोषहरू पनि हुन्छन् कुण्डलीमा, गुरुहरूको कृपा मिलेको छैन, गुरुको कृपा नमिलेर जीवनमा पद प्रतिष्ठा हजुरका लागि मिलेको छैन भने हजुरले विशेष गरेर गुरुदेवहरूलाई पहेँलो फलफुलहरू हजुरले चढाइदिन सक्नुहुन्छ। पहेँलो फलफुलले गुरुदेवहरूलाई विशेष तरिकाले दण्डवत प्रणाम गर्न सक्नुहुन्छ। र यस दिन भनेको विशेष गरेर गुरुदेवहरूको चरण स्पर्श गर्ने दिन हो। हजुरले गुरुदेवलाई दण्डवत प्रणाम गर्ने होइन, चरणको जुन जल हुन्छ त्यसलाई चाहिँ आफूले चरणामृतको रूपमा ग्रहण गर्ने, गुरुदेवलाई चाहिँ टिको टालो गरेर आफूले यथाशक्य दक्षिणाहरू प्रदान गर्ने, गुरुदेवका लागि सिरपाउ कपडाहरू प्रदान गर्ने यो दिन हो। विशेष तरिकाले गुरुदेवका लागि आफूले एक दिन भए पनि छुट्याएर उहाँका लागि दक्षिणा, उहाँका लागि केही सामग्री, प्रसादीका सामग्रीहरू हजुरले अवश्य पनि गुरुदेवलाई दिन सक्नुहुन्छ। यसरी हजुरले गुरुदेवहरूको आशीर्वाद लिने, गुरुहरूलाई राम्रा कपडा लगाइदिने, चिटिचटक्क पार्ने होइन, गुरुदेवहरूलाई चन्दन लगाइदिने, त्यसरी सेवा गर्ने, गुरुदेवहरूलाई गुरुदेवको सेवा गर्ने दिन हो, गुरुदेवको सत्कार गर्ने दिन हो यो भनेको। गुरुदेवको सत्कार र सेवा गरेर यस दिन हजुरले विशेष तरिकाले गुरुदेवको आशीर्वाद लिनुभयो भने जीवनमा कहिले पनि कसैको ढोका ढकढकाउनु पर्दैन। जीवनमा जहिले पनि कृपा प्राप्ति हुन्छ हजुरलाई, जहिले पनि ग्रहको शान्ति हुन्छ र जीवनमा सुख शान्ति र समृद्धि र यशस्कीर्तिको प्राप्तिका लागि कहिले पनि मर्नु पर्दैन। जीवनमा सधैँभरि लाभ प्राप्ति हुनेछ। म हजुरका लागि बताइरहेको छु। यस दिन भनेको विशेष गरेर पहेँला कपडाहरू गुरुदेवलाई दिनुहोला हैन, पहेँला फलफुलहरू गुरुदेवलाई दिनुहोला, पहेँला मिठाईहरू हजुरले गुरुदेवलाई दिनुहोला। चरण धुल रजहरूलाई विशेष गरेर शिरमा माथामा लगाउँदै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यो दिनको महत्त्व यही नै छ। गुरुदेवलाई शुभकामना दिने त्यो चिजहरू त अब फोटाहरू भोरे नै हाल्छन्। यस दिन पूर्णिमा व्रत पनि परेको छ। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्ति हुन्छ। चन्द्रमा भनेको स्वास्थ्य, समृद्धि र शान्तिको प्रतीक मानिन्छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजा र को स्वरूपमा पनि गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा यसरी यस पूजाको फल निकै धेरै पाइन्छ र वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मा शुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले विशेष गरेर हरेक समस्याहरू जस्तै शरीरका ग्यास्ट्रिक हुने समस्याहरू, शरीरका नकारात्मक समस्याहरू हजुरका लागि सधैँका लागि टाढा जानेछन्। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक खाएर मात्रै लिन्छन् र अलिनो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै यो व्रत विशेष तरिकाले समाप्त हुनेछ र यस दिन अष्ट चिरञ्जीवीहरूको पूजा पनि हजुरले गर्न सक्नुहुन्छ। गुरु व्यासजीको विशेष जयन्ती परेको छ। गुरु व्यासजीलाई हजुरले सम्झेर विशेष कृपा प्राप्ति गर्न सक्नुहुनेछ। यो दिन धेरै महत्त्वपूर्ण छ व्रतको लागि पनि र गुरुलाई मान्नेहरूका लागि त यो व्रत विशेष तरिकाले राम्रो हुन्छ। गुरुदेवलाई प्रणाम गरौँ, बिर्सेका गुरुदेवहरूलाई पनि सम्झ्यौँ, उहाँहरूको आशीर्वाद लिएर अगाडि बढौँ भन्दै म बिदा हुन्छु। राधे।